जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति नेपाल कम्युनिस्ट पार्टी एमाले देशको नेतृत्व गरिराखेको छ र यतिखेर केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एक वर्षमा के के गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि विद्यादेवी भण्डारी राजनीतिमा आउने घोषणा गरिसकेपछि अन्तर्द्वन्द्व बढेको छ, शक्ति सङ्घर्ष बढेको छ, आन्तरिक कलह पार्टीभित्र देखिन्छ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा निर्णय गरिसकेको छ, राष्ट्रपति बनिसकेको व्यक्ति जोसुकै होस् अब पार्टीमा नो एन्ट्री। विद्यादेवी भण्डारीलाई मात्रै होइन, यो पदको गरिमालाई कायमै राख्नुपर्छ भनेर एमाले केन्द्रीय समितिले निर्णय गरिसकेपछि विद्यादेवी भण्डारी आक्रोशित हुनुभयो। उहाँले भन्नुभयो म पार्टीको निर्णय मान्दिनँ। अब के हुन्छ त? हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका एकजना शालीन नेता उपाध्यक्ष गुरुप्रसाद बराल हुनुहुन्छ। बरालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको पार्टी अहिले आन्तरिक द्वन्द्व र अन्तर्कलहमा फस्यो र तपाईँहरूले विद्यादेवी भण्डारीलाई पहिला रातो कार्पेट ओछ्याएर राजनीतिमा आउनुहोस् भन्नुभयो, पछि प्रतिबन्ध लगाइदिनु भयो। किन भन्नुहोस् त? किन रिस फेर्नुभयो? किन उहाँमाथि अपमान गर्नुभयो?
यो दुवै कुरा यो जसरी चर्चामा ल्याइएको छ, म यसलाई सबभन्दा पहिला त स्थगित गर्नु भन्दछु। न रातो कार्पेट आएको हो, न त्यस हिसाबले प्रतिशोधपूर्ण निर्णय भएको। यो एउटा सामान्य राजनीतिक संस्थाका लागि गरिने एउटा स्वाभाविक निर्णयको विषयभित्र पर्छ।
तर विद्यादेवी भण्डारीको भनाइ छ, मैले राष्ट्रपतिबाट बाहिरिएपछि एमालेको कार्यक्रममा गएँ, कार्यकर्तालाई भेटेँ, देशभरि म घुमेँ। तपाईँ त कोशी प्रदेशबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, एमालेको उपाध्यक्ष हुनुहुन्छ। कोशीमै एमालेमा जसरी चुनाव भयो पार्टीको कोशी प्रदेशमा, त्यहाँ दुईवटा समूह, एउटा समूह केपी शर्मा ओलीको, अर्को समूह विद्यादेवी भण्डारीको, त्यहाँ पनि ठुलो किसिमको लफडा भयो, द्वन्द्व भयो, विवाद भयो, तपाईँले हेर्नु भएको छ। अहिले आएर विद्यादेवी भण्डारीलाई तपाईँले रोक्दाखेरि, उहाँको व्यक्तित्वमाथि प्रहार गर्दाखेरि पीडा हुँदैन एमालेलाई? मदन भण्डारीको अपमान गरे जस्तो हुँदैन?
जननेता मदन भण्डारी हामी सबैको आदर्श हो। आदर्श मात्रै होइन, जनताको बोधीले जनवादको प्रवर्तक हो। त्यस अर्थमा जननेता मदन भण्डारीलाई हाम्रो उच्च सम्मान छ र मदन भण्डारीसँग जोडिएका चाहे पारिवारिक सम्बन्ध जोडिएका व्यक्तित्व हुनुहोस् वा राजनीतिक अभियान र आन्दोलनले विकास गरेका व्यक्तित्व हुनुहोस्, सबैसँग हाम्रो उत्तिकै रिगार्ड छ। जनताको बोधीले जनवादको अनुवाद भनेकै सबैको सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीबाट नै पुरा हुने विषय भए हुनाले यस विषयलाई त्यस रूपमा चर्चा गर्नु उपयुक्त हुँदैन। जहाँसम्म निर्वाचनको विषय छ, प्रतिस्पर्धा, पहलकदमी, सेवा र समर्पण।
घनश्याम खतिवडा र विरुद्ध ढकालको बिचमा द्वन्द्व भयो, विवाद भयो, तपाईँलाई थाहा छ नि कोशी प्रदेशमा त्यहाँबाट सुरु भएको हो क्या एमालेमा विद्या भर्सेस केपी शर्मा ओली।
न यो विषयलाई तपाईँले शालीनतापूर्वक बुझ्नु जरुरी छ। के हो भने जनताको बौद्धिक जनवादले प्रतिस्पर्धा, पहलकदमी, सेवा र समर्पणको उन्नत संस्कृतिबाट नेताहरू दीक्षित हुन भन्छ। त्यस अर्थमा प्रतिस्पर्धामा जो कोही नेताहरू आउनुहुन्छ, आउँदाखेरि एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ। जित्ने पक्षले सबैलाई समेट्नुपर्छ, हार्ने पक्ष सम्हालिनुपर्छ। यो चिज अहिले केपी र विद्या भनेर जसरी चर्चा हुने गरेको छ, दुःखद कुरा छ। यसरी चर्चा गर्नु वाञ्छनीय हुँदैन। हरेक व्यक्ति पार्टीभित्र प्रतिस्पर्धामा आउनका लागि ऊ स्वतन्त्र छ।
अनि विद्यादेवी भण्डारीलाई तपाईँले किन प्रतिस्पर्धामा आउन रोक लगाउनु भयो त, किन निषेध गर्नुभयो त?
यो आम पार्टीका अधिवेशन र निर्वाचन र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय एकदमै पृथक छ। यस अर्थमा यो जम्मै एकै ठाउँ गालगोल पारेर चर्चा गर्नु वाञ्छनीय हुँदैन।
तर राष्ट्रिय राजनीतिमा एउटा भाष्य त खडा भइसक्यो नि त गुरुजी। एमाले पार्टीले विद्यादेवी भण्डारीलाई राजनीतिमा निषेध गरेर पनि त्यो सम्भव छैन, रोकेर पनि सम्भव छैन। नेपालको संविधानले उहाँलाई राजनीति गर्न छुट दिएको छ। तपाईँको पार्टीले विद्यादेवी भण्डारीलाई किन यसरी व्यक्तित्व चाहिँ कमजोर बनाउन खोज्यो? उहाँलाई किन आज तपाईँहरूले आक्रमण गरिरहनु भएको छ? विद्यादेवी भण्डारीलाई किन गाली गरिरहनु भएको छ? किन आलोचना गरिरहनु भएको छ? एकजना महिला यो देशको राष्ट्रपति बनेर 7 वर्ष राम्रो काम गरेको, अहिले आएर एमालेको तारो निशाना विद्यादेवी भण्डारी किन, के कारणले?
इतिहासमा कहिलेकाहीँ यस्ता परिघटनाहरू देखा पर्ने गर्छन्। यो एउटा यस्तै खालको दुःखद परिघटना मात्र हो। यसलाई निरन्तर एक आपसमा विवादित गरेर लिएर जानुको अर्थ छैन। हाम्रो आन्दोलनभित्र मदन भण्डारी अझ अगाडि भन्ने हो भने संस्थापक महासचिव पुष्पलाल, आदरणीय नेता र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी र जननेता मदन भण्डारी, यो उहाँहरूले खडा गरेको जुन विरासत हो, यो विरासतलाई हामी बाँचेकाहरूले सम्हाल्नुपर्छ। यस अर्थमा यो पार्टीका आज वर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यी एक सिक्काका दुई पाटाहरू हुन्। यसलाई विभाजित गरेर जसले जहाँ जुन रूपबाट चर्चा गर्न खोजेको छ, यो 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 हुँदै यो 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 हुँदै यो हाम्रो
होइन, पार्टीभित्र विभाजित भइसक्यो नि जनमत त। केन्द्रीय समितिकै बैठकमा नोट अफ डिसिसन लेख्नुभयो युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्ण थापाले, ईश्वर पोखरेलले भन्नुभयो विद्यादेवी भण्डारी राजनीतिमा आउनको लागि कसैले रोक्न सक्दैन, उहाँलाई रोक्नुहुन्न, आउन दिनुपर्छ। पार्टीको वरिष्ठ उपाध्यक्षदेखि धेरै नेताले भनिराखेका छन्, देशभरि एउटा माहौल बनिराखेको छ। अब मिसन 84मा विद्यादेवी भण्डारीलाई नै नेतृत्वमा लिएर जानुपर्छ, उहाँलाई पार्टीको नेतृत्व दिएर होइन अब मुलुक अगाडि बढ्न सक्छ, एमालेको भविष्य छ भन्नेहरू त छन् नि।
सबैले आफ्ना सीमाहरू बुझ्नु भएको छ, बुझ्नुपर्छ। हामी हरेक मान्छेको महत्त्वलाई उत्तिकै ध्यान दिन्छौँ, किनभने हरेक व्यक्तित्वले नयाँ कम्पन ल्याउँछ र त्यसले पार्टीभित्र शक्ति पैदा गर्छ, अर्थात् ऊर्जा विकास गर्छ। आज मिसन 84 पुरा गर्ने कुरा हामी जम्मैको एउटा यक्ष प्रश्न हो र त्यो प्रश्नलाई पुरा गर्नको लागि सबल नेतृत्व आवश्यक छ र सामूहिक नेतृत्व आवश्यक छ। यो पक्ष र त्यो पक्ष भनेर एमाले अगाडि जान सक्दैन र जानु हुँदैन।
तर एमाले अगाडि बढिसक्यो नि, दुई समूह छ अहिले, केपी शर्मा ओली र विद्यादेवी भण्डारी। त्यो गुटको कुरा त मान्नुहुन्छ नि त, पार्टीको त दुई धार छ।
हैन, यो तपाईँ
मदन भण्डारीको नीतिमै अब फरक धारहरू आइरहेछ।
नेपाली कम्युनिस्ट आन्दोलनभित्र हिजो पुष्पलाल नेता हुँदा पृथक विचार शम्भुराम सिंहहरूले राख्नु भएको थियो। पछि सीपी मैनाली नेता हुँदा पृथक विचार सुरुमा झलनाथ खनालले राखेर महासचिव हुनुभयो। पछि झलनाथ खनालका विचारहरूसँग सम्मति नगरेर नयाँ विचार दिएर मदन भण्डारी महासचिव हुनुभयो। त्यसो भएको हुनाले पार्टीभित्र यस खालको समूह त सुरुदेखि नै हो र भविष्यसम्म भइरहन्छ, किनभने यो जीवित पार्टी हो।
तर अहिले पनि त केपी शर्मा ओली सर्वैसर्वा हो नि त एमालेमा त।
केपी शर्मा ओली
10औं महाधिवेशनपछि त उहाँलाई टक्कर दिने मान्छे थिएन नि त।
महाधिवेशनले उहाँलाई अध्यक्ष भनेर निर्वाचित गरिसकेपछि पार्टीको उहाँ सुप्रिमो हो। त्यस अर्थमा उहाँ त अहिले त नेता हो नि त।
तर विद्यादेवी भण्डारी आउनुभयो नि त उहाँलाई टक्कर दिनको लागि, उहाँलाई विस्थापित गर्नको लागि।
उहाँलाई टक्कर दिनको लागि न यो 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 सबै तरङ्ग, यो चियाका कपभित्रको तुफान भनेर पहिला म कहिलेकाहीँ गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेसका विवादहरू आउँदाखेरि।
उहाँ त कम्मर कसेर आइसक्नु भयो, उहाँले भन्नुभयो म चुप लागेर बस्दिनँ।
यो कुनै ठुलो विषय होइन, यो सामान्य पार्टी जीवनका आन्तरिक विषयहरू हुन्। यो विषयलाई तदनुरूप नै हामीले बुझ्नुपर्छ।
होइन, विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुँदा पार्टीलाई घाटा हुन्छ र पार्टीलाई त फाइदा हुन्छ उहाँले भन्नुभएको छ, म बहुमतमा पुर्याउँछु मिसन 84मा मेरो नेतृत्वमा पार्टी अगाडि बढ्यो भने एमाले बहुमत ल्याउँछ भन्ने उहाँको जिकिर छ क्या।
होइन, विद्या भण्डारी मात्रै होइन, त्यो त त्यति धेरै परको कुरै छैन।
त्यसमा तपाईँहरू किन ब्रेक लगाउन चाहनुहुन्छ?
आज हामी जुन ठाउँमा छौँ, अहिले पार्टीलाई सबलीकरण गर्ने काममा छौँ। यस पछाडि हामी तुरुन्तै विधान महाधिवेशनको तयारीमा छौँ। त्यसपछिका विषयहरू हुन् होइन, अनि 11औँ महाधिवेशनको तयारीको कुरा, 11औँ महाधिवेशनपछि वा अघि होइन हामीले इलेक्सनमा जानु छ। यसको सबै स्टेपहरूलाई हामीले मिलाएर हिँड्नुपर्छ। अहिले यो जसरी मिडियाबाट केपी अथवा अहिलेको पार्टी अध्यक्ष भर्सेस विद्या, विद्या भर्सेस पार्टी अध्यक्ष भनेर जे चर्चा गर्ने गरिएको छ, यो अस्थायी आवधि र तात्कालिक विषयहरू हुन्। यो विषयलाई बढी चर्चा गर्नुको कुनै अर्थ छैन।
होइन, पार्टीले एउटा निर्णय गर्यो होइन, तपाईँले भन्नुभयो विद्यादेवी भण्डारीलाई अब इन्ट्री छैन, सदस्यता उहाँको नवीकरण हुँदैन, पार्टीको निर्णय हो नि त्यो, केन्द्रीय समितिको निर्णय।
पार्टी पार्टी एक भएर अगाडि बढ्छ, यस कुरामा ढुक्क हुनुहोस्।
तर विद्यादेवी भण्डारीले भन्नुभयो नि त, तपाईँलाई जवाब दिनुभयो म चुप लागेर बस्दिनँ, मैले 2037 सालमा मदन भण्डारीको हातबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्यता लिएको हो भनेर उहाँले भनिरहनु भएको छ।
विद्या भण्डारीले पनि
म किन चुप लाग्ने, म किन ब्याक हुने?
होइन, यो विषय सबै पार्टीका आन्तरिक विषयहरू हुन्। त्यसो भएको हुनाले यो विषयमा जे पार्टीको निर्णय हो अहिले त्यो निर्णयलाई सार्वजनिक भएको छ र त्यसको पक्षमा सबैले लाग्नुपर्छ। जे विषयहरूभित्र आन्तरिक विवादका विषयहरू छन् यो पार्टीभित्र निरूपित हुने विषयहरू हुन्। यो विषयलाई छलफल गरेर हामीले यहाँबाट निकास निकाल्ने विषय होइन, यो राजनीतिक विषय हो। त्यस अर्थमा यो विषयलाई पार्टीको निर्णयको मातहतै राख्नुपर्छ, रहन दिनुपर्छ।
होइन, पार्टीको निर्णय अब पुनर्विचार गर्नुपर्छ, एमाले विधान महाधिवेशन गएर विद्यादेवी भण्डारीलाई सहभागी गराउनुपर्छ भन्ने मत त छ नि, त्यतातिर एमाले जान्छ जाँदैन, पुनर्विचार गर्छ गर्दैन यो निर्णयमा एमाले
मत हुनु एउटा मत हुनु एउटा विषय हो, मत हुनु एउटा विषय हो। आजको सत्य जे हो, आजको निर्णय आजको सत्य हो। अब भोलि जे निर्णय होला
जे पनि हुनसक्छ। त्यसमा विद्यादेवी भण्डारीलाई तपाईँहरूले एमालेको राजनीति फर्काउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ भविष्यमा विधान महाधिवेशनमा।
यो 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 विषयमा बहस गर्नु नै छैन अहिले। जुन विषयमा अहिले बहसै जरुरी छैन त्यो विषयमा बहस गरेर न यो
होइन, बहस त जारी छ त। सडकदेखि तपाईँलाई थाहा छ बालुवाटारसम्म, चिया पसलदेखि देशको राजनीतिक पार्टीको नेताहरूको बैठकसम्म, गोप्य कोठासम्म यो विषयवस्तु त अहिले उठिरहेछ त।
ऋषिजी अलिकति ऋषिजी यो अलिअलि यो दुई चार यो केही समयका लागि हो। मैले अघि भनिसकेँ, फेरि त्यो कुरालाई दोहोऱ्याएर चर्चा नगरौँ। आज देशका अरू सयौँ मुद्दाहरू छन् जुन मुद्दामा हामीले लड्नुपर्नेछ। आज लोकतन्त्रलाई हामीले उज्ल्याउनु पर्नेछ। आज लोकतन्त्रलाई उज्ल्याउनको लागि हाम्रा सामु आज विकासको एजेन्डा छ, आर्थिक समृद्धिको एजेन्डा छ, सँगसँगै सुशासनको एजेन्डा छ र लोकतन्त्रमाथि अनेक कोणबाट जुन हमला बोल्ने कोसिस भइराखेको छ त्यसलाई हामीले नतिजाबाट विजय हासिल गर्नु छ। त्यसो भएको हुनाले हामी
तर एमालेमा त विभाजनको बिउ त रोप्यो नि त अस्तिको केन्द्रीय समितिको बैठकबाट त।
काम कुरो एकातिर कुम्लो बोकी ठिमेतिर यो हुँदैन। विभाजनका यस्ता विषयहरू त पार्टीभित्र द्वन्द्व त हुन्छ त, बहस त हुन्छ त, जीवित पार्टीमा त बहस हुँदैन, बहस हुन्छ।
एमाले पार्टी आफूलाई लोकतान्त्रिकरणमा लिएर गएको पार्टी होइन र?
लोकतान्त्रिकरण भएको हुनाले नै यति धेरै बहस भएको छ।
तर तपाईँहरूले त विद्यादेवी भण्डारीको पक्षमा बोल्नेलाई धमाधम कारवाही गर्न, एक्सन गर्न थाल्नुभयो।
न यो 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 सन्दर्भलाई थप चर्चा गर्नु आवश्यक छैन।
युवा सङ्घका नेताहरूलाई तपाईँले कारवाही गर्नुभयो, किन कारवाही गर्नुभयो?
अनि त्यो युवा सङ्घको आन्तरिक विषय हो। हरेक ठाउँ पार्टीका आन्तरिक विषय हुन्छन्, युवा सङ्घका जनसङ्गठनका आफ्ना आन्तरिक विषयहरू हुन्छन्।
होइन, पार्टीको निर्णय बिना युवा सङ्घले कारवाही गर्यो होला, पार्टीले नभनेसम्म गर्छ युवा सङ्घले कारवाही?
होइन, ती हरेकका आफ्ना आफ्ना आन्तरिक विषयहरू हुन्छन्। त्यस अर्थमा अहिले यहाँबाट हामीले प्रवेश गर्नु जरुरी छैन।
होइन, तपाईँहरूले त भीम रावललाई पनि सिद्ध्याइदिनु भयो, एमालेको उपाध्यक्ष भइसकेका व्यक्ति, विद्यादेवी भण्डारीलाई पनि सिद्ध्याइदिनु भयो, एमालेको उपाध्यक्ष भइसकेका व्यक्ति।
होइन, के भन्नुभयो तपाईँले? भीम रावल र विद्यादेवी भण्डारीले एक ठाउँमा त तुलना गरेर कुरा गर्न मिल्छ? हरेक वस्तुका हरेक अब उहाँले
भीम रावलले भन्नुभएको छ त विद्यादेवी भण्डारी र मेरो मुद्दा एउटै हो भन्नुभएको छ।
सहारा के के लिनुहुन्छ भीम रावलजीले, त्यो उहाँको कुरा हो। हरेक वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ हो। त्यसो भएको हुनाले कुनै पनि मान्छेको विकास र विनाश ऊभित्रको गुणमा भर पर्छ। यस अर्थमा अहिले भीम रावल र विद्यादेवी भण्डारीलाई एउटा तुलनामा राख्नै सकिँदैन, हुँदै हुँदैन। यो फरक चिज हो।
होइन, सदस्यता नवीकरणमा भीम रावलको भनाइ मेरो पनि भएर मलाई पनि पार्टीले कारवाही गर्यो, विद्यादेवी भण्डारीले पनि त्यसै गर्यो भनेर उहाँले प्रतिक्रिया दिइरहनु भएको छ अहिले।
होइन भीम अब यो होइन त्यो उहाँले के भन्दै हुनुहुन्छ त्यसको पछि म लाग्दिनँ होइन।
अब प्रचण्डले भन्नुभयो,
अब बाहिरबाट त सुविधा,
माधव नेपालले भन्नुभयो, झलनाथ खनालले भन्नुभयो, विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक्न मिल्दैन, आउन दिनुपर्छ।
यो सुविधाका विचारहरू छ नि, सुविधाका विचारहरू तत्तत मान्छेहरूलाई बोल्ने उनीहरूलाई छुट छ, त्यो छुटलाई हामीले कुनै ढङ्गले टिप्पणी गर्नु छैन।
है, तपाईँले केपी शर्मा ओलीसँग टक्कर गरेको कारणले अथवा प्रतिस्पर्धा गर्नको लागि विद्या भण्डारी मैदानमा आएको कारणले अथवा उहाँ एमालेको अध्यक्ष बनेर महिला पहिलो प्रधानमन्त्री बन्न लागेका कारणले डराएर रोक्नु भएको कि राष्ट्रपति भइसके मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने एमालेको बटम लाइन हो, के हो भन्नुहोस् ल ठ्याक्कै।
होइन, जुन चिज सार्वजनिक भइसकेको छ त्यो कुरा फेरि पुनरावृत्ति गर्नुको आवश्यक छैन। पार्टीले एउटा निर्णय गरेर जुन चिजलाई सार्वजनिक गरिसकेका छ, त्यसो भएको हुनाले फेरि त्यसैमा हामीले कथुरेर थप गफ थप चर्चा गर्नु आवश्यक छैन। त्यस अर्थमा हामीले अहिले संयमतापूर्वक शालीनतापूर्वक पार्टीभित्रका अन्तर्यहरूलाई मिलाएर सिङ्गो हामीले अघि भनेका चारवटा विषय हासिल गर्नु छ। जुन विषय हामीले हासिल गर्नुपर्नेछ होइन, त्यो विषयलाई छोडेर अरू आन्तरिक
अनि पार्टी कमजोर भयो भने त्यो विषय कसरी हासिल गर्न सक्नुहुन्छ?
होइन पार्टी बलियो आरामसँग जति जति माटोलाई चलायो त्यति बोट बिरुवा बढ्छ।
एमाले भित्र त चलखेल त बढेको छ त।
त्यस्तै पार्टीभित्रका वैचारिक बहसहरू जति भयो पार्टी सबल हुन्छ, सुदृढ हुन्छ। यस अर्थमा यस्ता डिबेटहरूले पार्टीलाई सबलीकरण गर्छ। तपाईँले ठान्नुहुन्छ पार्टी यस्ता डिबेटहरूबाट कमजोर हुन्छ,
होइन, दुई पटक त नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्यो नि त गुरुजी।
फुट्दैन, ढुक्क हुनुहोस् तपाईँ। अब फेरि यस
यसपटक विद्यादेवी भण्डारीले पार्टी फुटाउनुहुन्न, ईश्वर पोखरेलले पार्टी फुटाउनुहुन्न।
कृपया कतै लेखेर राख्नुपर्ने भए लेखेर राखौँला, नभए दुनियाँलाई थाहा पाउने गरी भनिराखौँ, पार्टी फुट्दैन, फुट्ने दिशामा कतै जाँदैन। ढुक्क भएर सबै नेकपा एमालेका कार्यकर्ताहरूले, एमालेका शुभेच्छुकहरू र आम नेपाली जनताले यो कुरा प्रष्ट बुझे हुन्छ। पार्टी अहिलेको यो चालु मुद्दाबाट समृद्ध, सुदृढ र सबल हुन्छ, फुट्दैन।
तर विद्यादेवी भण्डारीको अस्तिको पत्रकार सम्मेलनको अभिव्यक्ति हेर्नुभयो, आवेगमा आएर प्रतिशोध साधेर म माथि एमाले लहरमा लागेर राजनीति मेरो क्यारियर सिद्ध्याइदियो, रोक्यो।
त्यसलाई उहाँले यस विषय उहाँले त्यस रूपमा भन्नुभएको छैन। तपाईँले फेरि त्यसलाई अलिअलि फुलबुट्टा नभर्नुहोस् है, त्यसलाई ठिकै ढङ्गले बुझ्नुपर्छ। एउटा शालीन एउटा पूर्व राष्ट्रपतिले होइन आफ्नो मर्यादा राखेरै उहाँले आफ्ना विचारहरू राख्नु भएको छ होइन, यसलाई त्यो रूपमा नै बुझ्दिनँ म अनुरोध गर्छु।
तर उहाँले त सेवा सुविधा सबै त्यागिदिनु भयो नि त गुरुजी।
सेवा सुविधाको विषय त बारेमा मेरो त के निवेदन छ भने यो देशमा मैले पहिलो निजी रूपबाट प्राप्त गरेका सेवा सुविधा त्याग्नुपर्छ भनेर त्यो प्राडो, पजेरो र पेन्सन सुविधा नलिने आदर्श बोकेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो। त्यसैको अनुसरण गर्दै हामी कैयन सांसदहरूले सेवा सुविधा लिएन।
तपाईँले पनि सेवा सुविधा लिनु भएन, मलाई थाहा छ।
अब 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 त्यो भित्र्याइएन।
पजेरो संस्कार तपाईँले पनि भित्राउनु भएन।
र अब अहिले यो देशमा जसको सुरक्षा थ्रेट छ, वा गृह मन्त्रालय वा सुरक्षा एजेन्सीले यो व्यक्तित्वमाथि यो डिग्रीको चाहिँ चुनौती छ भनेका व्यक्तिहरूको हकमा सेवा सुविधा अथवा सुरक्षाका प्रबन्धहरू आवश्यक हुन्छ। अरू आम नेताहरू जो अहिले पूर्व मन्त्रीहरू हुनुहुन्छ अथवा पूर्व सांसदहरू हुनुहुन्छ वा विभिन्न जिम्मेवारीमा हिजो हुनुहुन्थ्यो र अहिले चाहिँ अघि पछि जो पिएसओ लाएर हिँडिरहनु भएको छ, अरू कतिपय कुराहरूका चाहिँ रङरोगनहरू गर्ने गरेका छ, यो सबै कुरा त्याग्नुपर्छ। लोकतन्त्रमा यस्तो भारी भड्कम संस्कृति र सभ्यता विकास गर्नै सकिन्न। मलाई कुनै कुराको थ्रेट छ भने मैले जनताको बिचमा जाने हो र त्यहीँबाट जनताको बिचबाट म सुरक्षित हुने हो। मैले एउटा रिभल्भर बोकेको, एउटा कन्स्टेबल बोकेर अथवा एउटा इन्सपेक्टर बोकेर मेरो सुरक्षा हुन्छ? हुँदैन। त्यसो भएको हुनाले जनताले जनताद्वारा निर्वाचित नेताहरूको आफै सुरक्षा गर्छ। त्यस अर्थमा कम्युनिस्ट पार्टीका नेताहरू सबैले यस्ता खालका राजकीय सेवा सुविधाका ढर्राबाट बाहिर निस्किनुपर्छ, जसको हकमा अघि मैले भनिहालेँ सुरक्षाको थ्रेट छ उहाँहरू बाहेक। अब दोस्रो कुरा, पूर्व राष्ट्रपतिले सेवा सुविधा त्याग्नुभयो, त्यो त मेरो त खुसीकै कुरा।
तर उहाँ त राजनीतिमा आउनको लागि, एमालेको अध्यक्ष बन्नको लागि उहाँले सेवा सुविधा त्याग्नु भएको हो नि गुरुजी।
जे चिज चाहिन्छ र गर्नुपर्छ भन्दै थिएँ, त्यही कुरा उहाँले पुरा गरिदिनु भएको छ। अब यो विद्या भण्डारीको जुन आदर्श हो होइन, पूर्व राष्ट्रपतिको हैसियतबाट उहाँले राजनीतिमा आउनका लागि वा देशलाई योगदान गर्नका लागि उहाँले सेवा सुविधा त्याग्नुभयो, यो राम्रो काम गर्नुभएको छ र यो नजिरलाई अरू सबै नेताहरूले पनि अनुसरण गर्नुपर्छ। यो देशमा धेरै जनताको पैसा, जनताको राजस्व अपव्यय हुने कामबाट हामी बच्नुपर्छ।
होइन, तपाईँले हेर्नु भएको छ नि त, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र व्यक्ति। मैले तपाईँलाई राम्रोसँग चिनेको छु गुरुजी, तपाईँको इमान्दारितामाथि मैले प्रश्न उठाउँदिनँ, तर एकजना महिला हो नि त विद्यादेवी भण्डारी, होइन त? त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। मदन भण्डारीको धर्मपत्नी, यो देशको असल महिला, दुई पटक राष्ट्रपति बनेको व्यक्ति आज एमाले पार्टीमा आउँछु, राजनीति गर्छु, पार्टीलाई राम्रो बनाउँछु, जनमत पार्टीको पक्षमा ल्याउँछु, एमालेलाई एक नम्बर पार्टी बनाउँछु, एमालेलाई बहुमतमा पुर्याउँछु, म एमालेको अध्यक्ष बन्छु, सबै मान्छेमा उत्साह उमङ्ग ल्याउँछु, कार्यकर्ताहरूमा खुसियाली छाउँछ र एमाले प्रगति गर्छ, देशमा विकास गर्छु, म पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर उहाँले घोषणा गर्दाखेरि तपाईँहरूले भित्तामा पुर्याइदिने, छुरी रोप्ने राजनीतिमा त अपमान गर्ने, अपराध गर्ने
त्यति मात्रै होइन, उहाँ पूर्व राष्ट्रपति हो, पार्टीको नेता हो, एउटा होइन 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 होइन, यो तपाईँले तिनवटा कुरा चाहिँ यो यहाँ फुलझडी जोड्नुभयो, कृपया यो तिनवटा कुरालाई अहिले म स्थगन गर्न निवेदन गर्छु। पहिलो, उहाँले होइन पार्टीमा आउँछु, पार्टीलाई सहयोग गर्छु, अगाडि बढाउँछु भन्नुभएको छ, ठिक। दोस्रो कुरा, पार्टीलाई बलशाली बनाउनको लागि गर्नुपर्ने सबै त्याग तपस्या बलिदान जे हो त्यो थप म गर्छु भन्नुभएको छ, दुई। तर उहाँले म पार्टी अध्यक्षमा आउँछु, भावी प्रधानमन्त्री हुन्छु, यो भने छैन छैन छैन, यो अनावश्यक, यो अनावश्यक
भन्नुभएको छ गुरुजी, अन्तर्वार्ता भन्नुभएको छ। गुरुजी म तपाईँलाई देखाइदिन्छु, उहाँले भन्नुभएको छ मिसन 84 पछि म यो देशको महिला प्रधानमन्त्री बन्छु पहिलो।
कुरालाई अनावश्यक तेरि अब ऋषि धमला भविष्यमा के के हुन्छ भन्ने कुराको अब अहिले घोषणा गरेर हिँडेर हुन्छ भने त्यस्तै यो जरुरी छैन।
अहिले तपाईँ नरिसाउनु, तपाईँ इमान्दार मान्छे हो।
यसतर्फ लानु हुँदैन, यसतर्फ जानु पनि हुँदैन र गएको छैन।
होइन, गइसक्यो नि त, विद्यादेवी भण्डारीको भनाइ छ, मेरो यति ठुलो योगदान एमाले सिद्ध्याइदियो,
होइन, पूर्व राष्ट्रपतिले यो एमाले बाहेक उहाँले पहिला सिङ्गो राष्ट्रलाई आफ्नो छातामुनि राख्नु भएको थियो, अहिले अलिकति बढी एमालेलाई थप माया गर्नुभएको छ। बस यस रूपमा नै यसलाई बुझ्नुपर्छ।
तर एमालेसँग उहाँ आकर्षित हुनुहुन्छ केपी शर्मा ओलीसँग, उहाँको असहमति छ,
न हरि होइन, व्यक्तिगत रूपबाट कसको न व्यक्तिगत रूपबाट
उहाँ रिसाउनु भएको छ। मदन भण्डारीको नाम लिएर उहाँले राजनीति गर्नुभयो।
त्यस्तो
मैले धेरै पटक केपी शर्मा ओलीलाई साथ दिएँ, अध्यक्ष बनाएँ। नौँ महाधिवेशनमा उहाँले भन्नुभएको छ, उहाँ त बिरामी भएर सुत्नु भएको थियो केपी शर्मा ओली त, मेरो कारणले मैले माधव कुमार नेपाललाई हराएर केपी शर्मा ओलीलाई अध्यक्ष बनाएँ भनेर उहाँले भन्नुभएको छ।
होइन, भूमिका इतिहासमा कसले कहाँ कहाँ कसरी निर्वाह गरियो यो सबै सार्वजनिक छ, यसको बारेमा कसैले केही थप चर्चा गर्नु पर्दैन। अब बेला बेला मान्छेहरू रोगी हुन्छ, बिरामी हुन्छ, फेरि निको भइन्छ, अगाडि बढिन्छ, यो विषयमा पनि थप चर्चा गर्नु जरुरी छैन। र आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली अथवा पार्टी अध्यक्ष पनि केपी शर्मा ओलीको बिचमा यो जुन विभाजनकारी मनोविज्ञान जसरी जहाँबाट जुन रूपबाट अलिअलि मलजल हुने गरेको छ, कृपया यो मलजललाई अन्त्य गरौँ।
होइन, पार्टीभित्रै मलजल भइरहेछ नि त गुरुजी।
जहाँ जसरी भएको छ, जहाँ जसरी भएको छ त्यो चिजलाई त्यसलाई बन्द गर।
पहिला त एमाले रोक्नु पऱ्यो क्या, एमालेको नेताहरूले भनिरहनु भएको छ, सुरेन्द्र पाण्डेले भनिरहनु भएको छ विद्यादेवी भण्डारीलाई रोक्न मिल्दैन,
नाम कसैको लिनु जरुरत छैन,
ईश्वर पोखरेलले भनिरहनु भएको छ विद्यादेवी भण्डारीलाई रोक्न सकिँदैन।
नाम कसैको लिनु जरुरी छैन। यो सबै चिजलाई एकताबद्ध बनाएर आज हामीले मिसन 84 हासिल गर्नु छ, जनताको शक्ति हैन प्राप्त गर्नु छ। यो काममा आज हामी हैन अर्जुन दृष्टि लगाएर हिँड्नु हाम्रो जिम्मेवारी।
होइन, तपाईँको पार्टीको एउटा नीति छ होइन, केपी शर्मा ओलीकै नेतृत्वमा तपाईँहरू सरकारमा हुनुहुन्छ आज र 84 पछि पनि उहाँ नै प्रधानमन्त्री बनाउनुपर्छ, उहाँलाई एमालेको अध्यक्ष 11 महाधिवेशनमा बनाउनुपर्छ भने तपाईँले निर्णय गरिसक्नु भएको छ, पार्टीको निर्णय हो नि आधिकारिक
न त्यो धेरै पर फेरि तपाईँ फेरि अलिकति कुरा जोडिदिइहाल्ने के फटाफट। 11औं महाधिवेशन त आएकै छैन, आएकै छैन।
होइन? नेताले भनिसक्नु, विष्णु पौडेलले भन्नुभएको छ मसँग, तपाईँको पार्टीको उपाध्यक्षले प्रधानमन्त्री अर्थमन्त्रीले अबको अध्यक्ष भनेको केपी शर्मा ओली नै हो, उहाँको विकल्प छैन
होइन ए बाबा भन्नु भएको छ होइन, होइन त्यो सुन्नुहोस् न, सुन्नु न, जुन बेला त्यो बेला आउँछ त्यो बेला त्यो विषयमा चर्चा गर्नु उपयुक्त हुन्छ होइन। अब अहिलेको वर्तमानमा होइन पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा अरू केही कुरा सोच्नु जरुरी छैन र त्यसले दिशानिर्देश गरेको छ, र पार्टीलाई युनिफाइड गरेर लिएर जाने कुरामा होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले पार्टीको वर्तमान अध्यक्ष हुनुहुन्छ होइन, भोलि 11औंको पनि अध्यक्ष बन्न सक्नुहुन्छ।
आजको दिनमा।
यो विषयलाई हामीले
होइन, 11 महाधिवेशनमा त अरू पनि आउन सक्छ, जस्तो विद्यादेवी भण्डारीलाई तपाईँले ल्याएर फेरि रातो कार्पेट ओछ्याएर एमालेको अध्यक्ष बनाउन सक्नु त्यो सम्भावना छैन।
होइन त्यो अहिले हामी यहाँ अन्तरीयका कुरा गरेर होइन पोथा फुकाइरहनु जरुरत छैन। भविष्यमा जे गर्ने हो त्यो बेलामा गर्नुपर्ने कुरा त्यो बेला नै हुनेछ होइन। अहिले यतिखेरको वर्तमानमा हाम्रा जे चुनौती छन् यो चुनौतीलाई हामीले क्रस गरेर जानु आजको आवश्यकता हो।
तर विद्यादेवी भण्डारीको आँसुले त एमालेलाई पनि त क्षति पुर्याउँछ नि त, उहाँको पीडा छ नि त।
फेरि त्यही कुरा, फेरि यही कुरा बार बार तपाईँ दोहोऱ्याएर सारा समयलाई होइन तपाईँले अब यो एमाले भित्र द्वन्द्व, बहस, विवाद, तनाव भनेर एमालेको शक्तिलाई क्षयीकरण भए सुविधा दुनियाँलाई सन्चो हुन्छ भने जस्तो सन्देश दिने कोसिस नगरौँ कृपया। एमाले आफ्नै कारणबाट समृद्ध हुन्छ, सुदृढ हुन्छ, सबल हुन्छ, ऊभित्र भएका बहसहरू उसले नै सम्हाल्छ।
तर पार्टीभित्र अब केपी शर्मा ओली अनपपुलर बन्नुभयो, उहाँले प्रधानमन्त्रीको रूपमा राम्रो काम गर्न सक्नु भएन, उहाँको विकल्प खोज्नुपर्छ। मिसन 84मा जाँदा राम्रो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिन्छ, सच्चे मान्छे चाहिन्छ,
यो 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 धेरै परको कुरा छ।
क्लिन मान्छे चाहियो क्या नेतृत्वकर्ता पार्टीमा, क्लिन।
पार्टी अध्यक्ष ए बाबा, पार्टी अध्यक्ष केपी शर्मा ओलीले यत्रा चुनौतीहरूलाई थेगेर हिजो नेकपा एमालेलाई होइन सिद्ध्याउनका लागि लागेका मान्छेहरू र केपी शर्मा ओलीलाई सदस्यताबाट निष्कासन गर्ने मान्छेहरूबाट पार्टीलाई जोगाउँदै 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 आज यो ठाउँसम्म ल्याएको मात्रै होइन, सरकारमा समेत सहभागी गराएको केपी शर्मा ओलीले। एक, दुई, राष्ट्रियताको त्यत्रो मुद्दामा भारत र नेपालको बिचको टफ लडाइँभित्र होइन यो भूपरिवेष्टित राष्ट्रलाई होइन भूजडित राष्ट्रमा जोड्ने र ल्याउने केपी शर्मा ओली हो। तेस्रो, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा आज उठेका यावत राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरू, चाहे चुचे नक्साको कुरा होस् या अरू सन्धि सम्झौताका इस्युहरू हुन्, त्यसलाई क्रिटिकली हेर्ने र त्यो चुचे नक्सालाई स्थापित गर्ने र संविधान संशोधन गराउने केपी शर्मा ओली हो। त्यति मात्रै होइन, आज गणतन्त्रका विरुद्ध जसरी सडकमा अनेक खालका चाहिँ प्रोपोगन्डाहरू फ्याँकेर यो देशको राजनीतिक अस्थिरतातर्फ लान जो खोजिएको थियो, आज राजनीतिक स्थिरता ल्याउने केपी शर्मा ओली हो। त्यति मात्रै होइन, आज विकासको लागि समृद्धिको महाअभियानभित्र देशभित्रका स्रोत र साधन सीमित छ। त्यसो भएको हुनाले धेरै स्रोत र साधनको सदुपयोग गर्न हामीले पाएका छैनौँ, किनभने पुँजी थोरै छ। तर पनि भएको स्रोत साधनलाई सही सदुपयोग गरेर देशको विकासको यात्रामा एउटा स्थिर भएर अब कसले शासन गर्ने, यो अवधिसम्म यसले शासन गर्ने, त्यस पछाडि कसले गर्ने, नेपाली कङ्ग्रेसले गर्ने, स्थिर राजनीति पस्कने नेता केपी शर्मा ओली हो। त्यसो भएको हुनाले यस्ता विषयहरूलाई ज्यादा
होइन गुरुजी, तपाईँले केपी शर्मा ओलीको बखान गर्नुभयो, प्रशंसा गर्नुभयो, उहाँले गरेको कामको फेरिस्त पनि बताउनु भयो। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि हाम्रो देशमा अहिलेसम्म कुनै पनि पार्टीमा, राष्ट्रिय पार्टीमा महिला अध्यक्ष बनेको छैन। विद्यादेवी भण्डारी भनेको इतिहास रच्ने हो नि त। एमालेको, नेपाल कम्युनिस्ट पार्टी एमाले जनमत भएको पार्टीले कुनै एकजना महिलालाई अध्यक्ष बनाउन सक्थेन। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर गएको भए एमालेलाई फाइदा हुन्थ्यो, हाई हाई हुन्थ्यो।
त्यो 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 न न यो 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 अहिले यो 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 अहिले
एमाले अहिले त विद्यादेवी भण्डारीलाई राजनीतिमा इन्ट्री गरेर उहाँलाई चाहिँ रातो कार्पेट ओछ्याएर ल तपाईँ आउनुभयो, पार्टीको नेतृत्व लिनुहोस्, हामी चुप लाएर बस्छौँ, तपाईँले नै अगाडि बढाउनुहोस्, सबैलाई मिलाउनुहोस्, सबै कम्युनिस्ट मिलाउनुहोस्, प्रचण्डलाई मिलाउनुहोस्, माधव नेपाललाई मिलाउनुहोस्, एउटै पार्टीमा ल्याउनुहोस् भनेर तपाईँले छोडिदिया भए पार्टीलाई कति फाइदा हुन्थ्यो।
होइन अहिले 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 प्रचण्ड कमरेडलाई बडो एउटा राम्रो निन्द्राबाट बिउजे जस्तो उहाँले चर्चा गर्नुभएको छ। हिजो पार्टी एकता गर्दा जनताको बहुदलीय जनवादलाई मुल्तवीमा राख्ने मान्छे उहाँ नै हो। हामीले जनताको बहुदलीय जनवादलाई पार्टी एकता मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारौँ र लैजाउँ भनेर भन्दा उहाँले होइन, अहिले यो उहाँको चाहिँ सशस्त्र युद्धको राजनीतिक कार्यदिशा र जनताको बहुदलीय जनवादको सिद्धान्त, यो दुईटालाई एक ठाउँमा थन्क्याउँ, मुल्तवीमा राखौँ र पार्टी एकता गरौँ भनेर सिद्धान्तहीन एकताको वकालत गर्ने कमरेड प्रचण्डै हुनुहुन्थ्यो। अब अहिले फेरि ममत्व त्यो जबजमाथिको जुन उहाँको बढेको छ, यो त उहाँको नाटकीय चटकी कुरा मात्र हो। त्यसो भएको हुनाले
तर प्रचण्ड भनाइ छ, विद्यादेवी भण्डारी अध्यक्ष बन्यो भने एमालेको हामीलाई सजिलो हुन्छ, हामी वाम तालमेल र एकतामा जान्छौँ, कम्युनिस्टहरू एक हुन्छौँ।
त्यो होइन। अनि हिजो चाहिँ किन विभाजित गरेर गएको रे? हिजो त हामीले त दुई तिहाई बहुमत ल्याएर होइन यो देशको शासन सत्ता कम्युनिस्टहरूको हातमा निरन्तर लामो समय लाने गरेको टुङ्गो गरेका थियौँ नि त, होइन। त्यो बेला प्रचण्ड कबन्य होइन बुर्कुसी मारेर हिँड्ने अनि केपी ओलीलाई चाहिँ सदस्यताबाट निष्कासन गर्ने, त्यसो भएको हुनाले यी ख्याली पुलाउको तर्फ जानु हुँदैन। आज
एमाले महिला अध्यक्ष बनाउन सक्दैन।
किन सक्दैन? त्यो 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 न त्यो त्यो यो विषय
जनमतको कुरा गर्नु तपाईँहरू त जनताले सबभन्दा बढी मन पराएको पार्टी हो एमाले। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर एमाले जान सक्छ सक्दैन, मेरो प्रश्न त्यहाँ हो। ठ्याक्कै
यो विषयमा तपाईँ थप बहसै नगर्नुहोस् भनेर मैले भनिसकेपछि फेरि त्यही कुरा तपाईँ दोहोऱ्याएर चर्चा गरिरहनु आवश्यक छैन। आजको जे वर्तमान चुनौती छ, यो चुनौतीलाई हामीले सम्बोधन गरेर अगाडि निस्कनुपर्छ। भविष्यका सबै ढोकाहरू आफ्ना ठाउँमा छन्, होइन?
खुला छ, विद्यादेवी भण्डारीलाई पनि खुला छ भविष्यमा ढोका।
अनि के छ के छैन भन्ने कुरो अहिलेको निर्णय जे हो अहिले त्यसैमा अडिने हो। पार्टीको निर्णयमा, पार्टी अहिलेको निर्णयमा अडिने हो।
अहिलेको निर्णयमा अडिन्छ एमाले। गुरुजी तपाईँ पार्टीको इमान्दार नेता, ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस्,
अनि सुन्नुहोस् न, यो छातीमा हात राख्ने अथवा के भन्ने विषय नै होइन।
अहिले केही केन्द्रीय समितिको निर्णयमा एमाले अडिन्छ महाधिवेशनसम्म पुग्दा?
होइन, अहिलेको निर्णय यही हो।
यसमा तलमाथि हुँदैन।
अनि समय अहिलेको सत्य यो हो नि त, निर्णय भनेको अहिलेको सत्य हो नि त, होइन? भोलि होइन त्यस विषयमा होइन हामीले कसरी अगाडि जानुपर्छ भन्ने विषयका अहिले नै पूर्व घोषणा गरेर जाने विषय होइनन्। त्यो तपसिलको पछि भविष्यको कुरा हो। त्यसो भएको हुनाले यतिखेर हामी यो लोकतन्त्रलाई कसरी सबल गराउने, सुदृढ गराउने यो विषयमा हामी केन्द्रित भएर जानुपर्छ र यसैबाट नै देश र जनताको भलो छ।
होइन, तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिनुभएको छ। केपी शर्मा ओलीले त धेरै पटक भन्नुभयो, यदि राजनीति गर्ने हो भने दल खोलेर आउनुहोस्, बहुमत ल्याएर प्रधानमन्त्री बन्नुहोस्, राजै बन्नुहोस् भन्नुभयो नि त। अनि विद्यादेवी भण्डारी राजनीतिमा आउँदाखेरि चाहिँ रोक्न मिल्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरू राजनीतिमा आउनको लागि चुनौती दिने, विद्यादेवी भण्डारीलाई चाहिँ ढोका बन्द गरिदिने।
यो फरक यो राजतन्त्रात्मक कुराको उदाहरण यहाँ होइन गणतन्त्रात्मक पद्धतिभित्र यो उदाहरणै मिल्दैन कि यस्तो उदाहरण यो बेतुको कुरा यहाँ गर्नुको अर्थै छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने हो नि त, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिए हो नि त भने त खुलम खुला दल खोलेर आउनुहोस्, राप्रपाको अध्यक्ष बन्नुहोस्, बहुमत ल्याउनुहोस्।
हामीले होइन ए बाबा त्यो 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 होइन त्यो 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 राजनीति फेरि राप्रपाको अध्यक्ष बन्ने हो कि होइन भन्ने त्यो उनको कुरा होला, होइन?
होइन, प्रधानमन्त्री भन्नुभयो, म तै पुगेर भन्नुभएको छ।
अन्त त्यस्तो धेरै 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 गैर गैर यो जिम्मेवारपूर्ण ढङ्गले शब्दावली प्रयोग गर्नु हुँदैन। हेर्नुहोस्, लोकतन्त्र भनेर छाडातन्त्र होइन। लोकतन्त्र भनेको सभ्य, अनुशासित र संयमित शासन पद्धति हो। त्योभित्र सबैले आफ्ना आफ्ना मर्यादालाई बुझेर सबै बस्नुपर्छ। आफ्नो आफ्नो थानको मानकोमा सबै बस्यो भने त्यसले एउटा बाटो लिन्छ। त्यसो भएको हुनाले यस विषयलाई थप चर्चा गर्नुको आवश्यकता छैन।
होइन, तपाईँले त हेर्नु भएको छ, तपाईँ अध्ययनशील नेता पनि हो।
न
विद्यादेवी भण्डारीको छोरीले के भन्नुभयो, उषा किरणले, अब मलाई एमाले भन्न पनि लाज लाग्छ,
भावनात्मक रूपले अभिव्यक्ति गरे,
एमाले अपमान गरे विद्यादेवी भण्डारीको, उहाँले भन्नुभयो होइन।
भावनात्मक रूपले उहाँले के उषा किरणले जे भन्नुभएको छ होइन, यो चिजलाई हामीले सच्याउनुपर्छ। यस किसिमको भावनात्मक आवेगमा आएर हुँदैन।
विद्यादेवी भण्डारीलाई रोकेर तपाईँहरूलाई घाटा चाहिँ भयो नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ, घाटा क्या पार्टीलाई क्षति भयो नि।
होइन, यो यो फेरि यहीँ तपाईँ होल यो विषयलाई तपाईँले जसरी चर्चा गर्न खोज्नु भएको छ होइन, यो ठिक बहस होइन। म तपाईँलाई निवेदन गर्छु कि आज एमाले भित्रका विषयहरू एमाले भित्रै रहन दिनुहोस्।
त्यहीँभित्र त्यसले निरूपित गर्छ।
एमाले व्यवस्थापन गर्न सक्छ पार्टीभित्र आन्तरिक कलह, द्वन्द्व, विवाद?
त्यो जम्मै उसैको जिम्मा हो भने त अरू कसैले ठेक्का लिएर हुन्छ त्यो?
तर विगतमा त एमाले छोडेर जाने धेरै भए, एमाले फुटाउने धेरै भए, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम,
ए होइन, गएर फेरि फर्केर पनि आएका छन्, गएर फर्केर पनि आएका छन्, जान्छन् आउँछन् होइन।
सीपी मैनाली, धेरै मान्छेले एमाले छोडे, भत्काए, फुटाए, प्रचण्डले एमाले छोड्नुभयो।
त्यसले केही फरक, त्यसलाई केही फरक पर्दैन मित्र। मैले भने कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ भनेर जो भनिसकेँ मैले एउटा दार्शनिक कुरा, त्यसैमा नै होइन देश जनताको भलो चाहनेहरू होइन नेकपा एमालेको मूल राजनीतिक वृत्तमा सहभागी भएरै काम गर्छ।
तर तपाईँहरू शेरबहादुर देउवाको दबावमा पर्नु भएको छैन विद्यादेवी भण्डारीलाई रोक्नको लागि। बाहिर एउटा भाषा त खडा भएको छ है, केपी शर्मा ओलीले शेरबहादुर देउवा बालुवाटारमा बसेर विद्यादेवी भण्डारीलाई रोके।
होइन, शेरबहादुर देउवाजीको बिचरा उहाँ आफू पार्टी सम्हाल्दै हुनुहुन्छ, उहाँ आफ्नो पार्टीको जिम्मामा हुनुहुन्छ, अनि यो विषय यतातिर किन जोड्नुहुन्छ यार तपाईँ? यो जे पनि कुरा बोल्न पाइन्छ भनेर तपाईँ पनि प्रश्न यस्तो खडा गरिदिने कि अब मान्छेले अनि त्यो हाँस्ने गरी त
होइन, बालुवाटारमा बसेर एउटा सहमति भयो अरे क्या नेताहरूको बिचमा, राष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा नल्याउने,
होइन। ए बाबा, अब नेपाली कङ्ग्रेसले यो विषयमा के मान्यता राख्छ त्यो उसको
काङ्ग्रेस आजको निर्णय आयो त विद्यादेवी भण्डारीलाई राजनीति ल्याउनु हुन्न भनेर।
उहाँहरूले विषय बैठकमा राखेर बस छलफल गरेको छैन के? यसै अब एउटाले के बोल्यो अर्काले के बोल्यो त्यो कुरा निर्णय मान्न सकिन्छ? त्यो उहाँहरूको कुरा हो। हामीले यतिखेर हामीले जे गर्दा आजको लोकतन्त्रलाई सबलीकरण गर्न सकिन्छ, सुदृढीकरण गर्न सकिन्छ, त्यही बाटोमा हामी हिँड्ने हो कि। त्यसो भएको हुनाले यसलाई त्यही सीमा र होइन त्यही मर्यादाभित्र राखौँ भन्ने कङ्ग्रेस।
त्यसमा वर्तमान सरकारले काम गरेन, त्यो कुरा तपाईँले आज स्वीकार्नुभयो घुमाउरो पारामा, किनभने केपी शर्मा ओलीको नेतृत्व सरकार असफल भयो भनेर धेरैले भन्न थाले सडकदेखि। र प्रचण्डले त कुलिन प्लेटमा जालजेल भयो, षड्यन्त्र भयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ।
ए मित्र, पहिलो कुरा त यो अहिले तपाईँले जे चिज भन्नुभयो नि केपी शर्मा ओलीको नेतृत्व असफल भयो भनेर, त्यो पहिला परतिर थन्क्यौँ, त्यो अर्को शब्दमा भन्यो भने त्यसलाई फिर्ता लियौँ, त्यो होइन।
केपी शर्मा ओलीको नेतृत्व सरकार असक्षम भयो, असफल भयो, काम गर्न सकेन, सुशासन दिन सकेन।
त्यो त्यो सफलता र सफलता र असफलताका सूचाङ्कहरू हुन्छन्। आज देशको अर्थतन्त्रमा 4 अङ्कले आर्थिक वृद्धि भइराखेको छ, एक। दुई, लगानी मैत्री वातावरण सिर्जना भएको छ। तेस्रो कुरा, सुशासनका लागि आधारहरू सिर्जना भएका छन्। चौथो कुरा, गलत प्रवृत्ति र चिन्तनहरूलाई आवश्यक ठाउँमा तहकिकात गर्ने अथवा ठेगान लगाउने कामहरू भएको छ। कानुनी रूपले जे कमीहरू थिए ती कमीहरूलाई कानुन बनाउने र त्यसलाई ठिक बाटोमा लाउने प्रयास भएको छ। र सडकमा जसरी लोकतन्त्रका विरुद्धको एउटा ठुलो भुमरी चर्काउन नाटकीय ढङ्गले खोजेको थियो, त्यो सबै हावा हुन्डरी सबै निस्तेज भएको छ। यो सबै कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हो नि।
तर प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्नुभयो, कारवाही गर्नुभयो। बालुवाटारमा तपाईँलाई थाहा छ बिचौलियाहरूको बिगबिगी छ। गगन थापा काङ्ग्रेसको महामन्त्रीले भन्नुभयो र भ्रष्टाचारीलाई प्रधानमन्त्रीले संरक्षण गर्नुहुन्छ, सुशासन देखाउने दाँत मात्रै भयो, जनता ठुलो पीडामा छन्।
ए मित्र, ए मित्र, ए मित्र, सुन्नुहोस् न, न न न न यो
तपाईँ एमालेको उपाध्यक्ष गुरुजी सुन्नुहोस् है, जताततै कमिसनको खेल हुन्छ, तपाईँकै पार्टीका नेताहरू घुस खान्छन्, खुलम खुला 78 लाख घुस मागे राजकुमार गुप्ताले, बलराम अधिकारीले 32 लाख घुस माग्नुभयो।
होइन, जसले घुस खाए अथवा मागे उनीहरू केही कारबाहीमा परे, केही निगरानीमा छन्। हामी खोज्दैछौँ तथ्यहरू। एक। दोस्रो कुरा, हामी यो देशमा सुशासनलाई ठिक बाटोमा हिँडाउने हाम्रा प्रयासहरू छन्। दुई, यसको लागि हिजो लोकतन्त्रका लागि लडेका राजनीतिक शक्तिहरू नेपाली कङ्ग्रेस र युएमएल लगायत जसले लोकतन्त्रका लागि रगत पसिना बगाएको थियो, ती शक्तिहरूको बिचमा किन जसले बच्चा पैदा गरेको छ उसैलाई त्यो बच्चा हुर्काउने माया हुन्छ। आज यो लोकतन्त्र रूपी जुन एउटा सानो बच्चा छ यसलाई हैन सबैतिरबाट पृष्ठपोषण गर्ने र यसलाई सबलीकरण गर्ने हाम्रो दायित्व हो। यो दायित्व तपाईँको पनि हो, यो दायित्व अरू मिडियाकर्मीको पनि हो, यो दायित्व राजनीतिक पार्टीहरूको हो, यो दायित्व आम नेपाली जनताको हो। त्यसो भएको हुनाले हामीले यो दायित्वभित्र सबैलाई जिम्मेवार भएर हिँड्नुपर्छ, रहनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
तर काम त भएन नि गुरुजी, एक वर्षमा केपी शर्मा ओलीले देशमा जनताको मन जित्न सक्नु भएन, जनता आक्रोशित छन्, जनताहरू सडकबाट भनिरहेछन् यो सरकार हटाउनुपर्छ।
सुन्नुहोस् न, जनताको अपेक्षा र सरकारको सामर्थ्य दुईटाको बिचमा ग्याप छ। मलाई भोक अलि बढी लागेको छ, मैले खाएको खानकीले मलाई पुगेको छैन पोषण। यो हो अहिले देशमा जुन लेभलको जनताको अपेक्षा छ, यो अपेक्षालाई सम्बोधन गर्न अहिलेको स्रोत साधनले पुगेको छैन। तर अब यो स्रोत साधनलाई हामीले अधिकतम सदुपयोग गरेर अहिले देशको यो समृद्धिको यात्रामा हामी हिँड्नु हाम्रो जिम्मेवारी हो र त्यसो भएको हुनाले यो जिम्मेवारीलाई पुरा गर्ने कुरा नै हाम्रो
तर जिम्मेवारी त पुरा भएन नि त, जनताको चाहना अनुसार कामै भएन क्या।
हुँदैछ न होइन। अब तपाईँले हुँदा भएको छैन भनेर भन्नु तपाईँको धर्म हो।
किन तपाईँ त विराटनगरबाट राष्ट्रिय राजनीति प्रतिनिधित्व गर्नुहुन्छ।
किनभने
हेर्नुहोस् है, आज तराईमा मधेसमा किसानहरू रोइरहेछन्, कराइरहेछन्,
जहिले पनि मिडियाले जहिले पनि मिडियाले सुन्नुहोस् न, अलिक यसलाई
रोपाइँ हुन सकेन, रोपाइँ गरेको धान पनि सुक्यो गुरुजी, खोइ राहत खोइ एक्सन, सरकार कहाँ छ, बत्ती बालेर खोज्नुपर्छ।
ठिक्क ढङ्गले बुझौँ। जहिले पनि मिडियाले आफ्नो धर्म जहिले पनि मिडियाले आफ्नो धर्म के हो भने यसले असन्तुष्टिहरू र चुनौतीहरूलाई सार्वजनिक गर्नुपर्छ। यो चौथो अङ्गको काम हो। त्यो काम गर्दा नै सरकारलाई चाबुक लाग्छ र काम गर्न ऊ लाग्छ। त्यस अर्थमा झन्डा लिने समर्थन गर्ने, डन्डा लिने खबरदारी गर्ने, यो दुईटै काममा तपाईँहरू लाग्नुहोस्। अब यसले गरेका सबल र राम्रा कामहरूलाई उजागर गर्ने जिम्मा पनि तपाईँहरूकै हो। लोकतन्त्रले अहिले देशमा के के दियो? आज तपाईँले हैन नेपालीहरूको औसत आयु 47 वर्षबाट आज हैन 71 वर्ष त 78को जनगणनाले हो। अहिलेको हिसाब गर्ने हो भने यो 78 के अरे 71बाट 72 73 लगभग 73 वर्ष औसत आयु अहिले पुगिसकेका छ नेपालीहरूको। एक गरिबीको रेखा मुनिको जनसङ्ख्या घट्दै घट्दै हैन त्यो 17 भन्दा मुनितिर झर्दैछ। दुई, तेस्रो कुरा अब आयात प्रतिस्थापन गर्ने काममा पनि एक लेभलको उपलब्धि भएको छ। चौथो, ऊर्जा सङ्कट अब घटेको छ र अब बिस्तारै ऊर्जा निर्यात हुँदैछ।
लोड सेडिङ भइरहेछ, कसरी ऊर्जा सङ्कट घटाएको छ भने?
होइन, यो लोड सेडिङ हुनुको पछाडि त हिजोको कमजोर पूर्वाधारहरू जो हामीले बनाएका थियौँ नि, हिजो तार टाङ्दाखेरि दुई फेसको लाइन टाँगेका थियौँ, ट्रान्सफर्मर राख्दाखेरि 50 केभिएको राखेका थियौँ। अब अहिले त्यो 50 केभिएले लोडलाई धान्न सकेन, त्यो चेन्ज गर्नु पर्यो, त्यहाँ लोड सेडिङ भयो। जहाँ हिजो काठे पुल थिए, पोल थिए, आज त्यसमा फलामे पोल अथवा फलामे पोल सिमेन्टका पोल लाउनु पर्यो, त्यहाँनिर ब्रेक भयो पावर सप्लाई। भनेको यो के भने पूर्वाधारहरूको सबलीकरणका लागि ब्रेक हुनु बाहेक होइन, टर्बाइन चलिरहेको छ, ऊर्जा निस्किरहेको छ र ऊर्जाले अब देशलाई धान्दैछ। त्यति मात्रै होइन, अहिले नयाँ कुरो तपाईँले थाहा पाइसक्नुपर्छ अथवा थाहा पाउनु भएको छ। त्यो कुरा के हो भने अब पहिला त भारत हाम्रो ऊर्जा लिने देश थियो, त्यसपछि बङ्गलादेशमा हामी प्रवेश गऱ्यौँ, अब अहिले त अब चिनतर्फ पनि अब ऊर्जा चाहिँ विस्तार गर्नको लागि हामीले पूर्वाधार बनाउँदैछौँ, अर्थात् ट्रान्समिसन लाइन अब उत्तरतर्फ पनि जाँदैछ। भनाइको अर्थ नेपालको विद्युत अब दुई देशमा जुन बिक्री हुनेवाला थियो अब तेस्रो देशमा पनि यो जाँदैछ। यस अर्थमा नेपाली समाजमा भएका जे चुनौती छन् यो चुनौतीलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ।
तर मधेसमा तपाईँले किसानलाई मल दिन सक्नु भएको छैन, बिउ दिन सक्नु भएको छैन, सिँचाइ गर्न सक्नु भएको छैन,
अहिले यो विषयलाई सुन्नुहोस्, अब यो प्राकृतिक प्रकोपबाट आउन सक्ने चुनौतीलाई व्यवस्थापन गर्नु हाम्रो जिम्मेवारी हो। यस अर्थमा हिजो
पिउने पानी पाएको छैन, जनता रोइरहेछन्, कराइरहेछन्, हाहाकार छ पानीको।
अस्ति केपी शर्मा ओलीले गएर प्रधानमन्त्रीको तर्फबाट निरीक्षण गरेर उहाँले तत्काल हैन खानेपानीको मात्रै होइन सिँचाइको प्रबन्धका लागि निर्देश गर्नुभएको छ र सिङ्गो सबै गैर सरकारी संस्थाहरू र देशका सबै सङ्घ संस्थाहरू मात्रै होइन, सिङ्गो मध्य प्रदेशका सबै जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई एकताबद्ध भएर यो चुनौतीलाई फेस गर्नको लागि निर्देश गरिसक्नु भएको छ।
हेलिकप्टरमा गएर अनुगमन गर्नुभएको छ,
त्यसो भएको हुनाले जहाँ जे जसरी गर्नुपर्ने हो त्यो कुरामा त उहाँले प्रयास गरिरहनु भएको छ। त्यसो भएको हुनाले
तर परिणाम त आएन नि त। किसानहरूले पिउने पानी पाएन क्या, शुद्ध पिउने पानी।
होइन परिणाम भने अहिले मलाई भर्खरै तिर्खा लागेको छ,
गुरुजी मेरो प्रश्न त्यहाँनिर हो, होइन जनतालाई पिउने पानी नदिने
दिने नै हो।
त्यो सरकारको नैसर्गिक अधिकार होइन, सरकारले दिनु पर्दैन, जनतालाई बचाउनु पर्दैन।
अहिलेसम्म यो सङ्कट आइगएको थिएन। जब तराईमा पहिला 100वटा डिप ट्युबवेल थियो भने 1000वटा भए, 1000वटा भएको ठाउँमा दसौँ हजार भए। त्यसो भए पानी तान्दा होइन माथिको मुहान पहिला सुक्छ, त्यस पछाडि बिचको सुक्छ, त्यहाँबाट पुछारको सुक्छ। त्यस्तै अब डिप ट्युबवेलले के गर्छ भनेदेखि पानीको जल सतहलाई तल तल तानिदिँदै लान्छ। त्यसो भएको हुनाले पानी अझ डिप ट्युबवेलभन्दा पनि त्योभन्दा पनि बिचमा लेयर, बिचका लेयरमा भएका जति ट्युबवेलहरू हुन् यो सुक्दै गएका छन्, ह्यान्ड पम्पहरू सुक्दै गएका छन्। के कारणले भन्दा पानीको सतह तल झरेको छ। त्यसैले अहिले डिप ट्युबवेल भनेर पानीको थर्ड लेयरबाट, जमिनको थर्ड लेयरबाट पानी तान्ने प्रयास भएको छ। यो प्रयास
त्यो पनि त दीर्घकालीन समस्याको समाधान होइन नि, सिँचाइ नै गर्नुपर्छ नि, ठुल्ठुलो ड्यामै बनाउनु पर्छ।
यसको लागि त पाँचवटा कुरा गर्नुपर्छ।
के के गर्नुपर्छ? 1 2 3 व्याख्या नगरिकन।
पहिलो हामीले सप्तकोशीलाई पूर्वतर्फ तम्मरलाई हामीले चिसाङमा डाइभर्सन गर्ने र झापा मोरङको सिँचाइ समाधान गर्नुपर्छ। दोस्रो, हामीले बारा क्षेत्रबाट पश्चिम नहर विस्तार गरेर चन्द्र नहरमा पानी रिचार्ज गर्नुपर्छ र लाहानतिर नहर निकालेर त्यहाँबाट लगानी अगाडि बढाउनुपर्छ। तेस्रो कुरा, हामीले सुनकोशी कमला डाइभर्सनको जुन काम थियो यो सुनकोशी कमला डाइभर्सनको कामलाई पुरा गर्नुपर्छ। चौथो, सुनकोशी मरिन डाइभर्सनको कामलाई कम्प्लिट गर्नुपर्छ। एवं क्रमले पश्चिम नेपालसम्म भएका जति जल प्रवाहहरू जुन नदीमा छ, स्थिर प्रवाह हुने अथवा हिमाली क्षेत्रबाट हिम नदी हिम क्षेत्रबाट पग्लेर आउने नदीहरूको जल प्रवाहलाई हामीले अब चुरेर त्योभन्दा मासतिर महाभारत खण्डमा रोक्नुपर्छ, जमाउनुपर्छ, जलाधारको विकास गर्नुपर्छ र त्यो पानी बर्खाभरि जुनसुकै समयमा पनि जल प्रवाहित हुने वातावरण बनाउनुपर्छ। यो कामको लागि हामीले काम थालेका छौँ,
होइन, परिणाम चाहियो है गुरुजी। अब तपाईँले जनतालाई पिउने पानी दिनु पर्यो, सिँचाइ गर्नु पर्यो, राहत दिनु पर्यो, विशेष प्याकेज मधेस प्रदेशमा लिएर जानुहोस्, जनता बचाउनुहोस्।
हामीले काम थालेका छौँ। अब अहिले तुरुन्तै भन्नुहोस्, सुनकोशी मरिनको टनल सिद्धिएको छ, अब काम माथि ड्यामको काम भइरहेको छ, अब 2 वर्षमा ड्यामको काम सिद्धिन्छ, त्यस पछाडि पानी अगाडि बढ्छ। यो पानीले होइन हाम्रो कमसेकम चाडा जिल्लाको होइन हामीले ग्रिन रिभोल्युसन ल्याउनको लागि, हरित क्रान्ति गर्नको लागि त्यसले भूमिका खेल्छ। हामीले पूर्वतर्फ पनि त्यसै गरी नहरको सबलीकरणको काम गर्दैछौँ। हामीले अहिले तमर डाइभर्सन गर्नको लागि डिपिआरको काम गर्दैछौँ होइन। पश्चिम नेपालमा पनि हामीले भेरी बबई डाइभर्सनको कामलाई पुरा गरेर अब माथि इन्टेकको क्षेत्रमा अथवा बाँधको क्षेत्रमा निर्माणको काम भइरहेको छ। अब क्रमशः केही वर्षभित्रमा यी सङ्कटहरू प्राकृतिक प्रकोपसँग जुझ्ने क्षमता देशले पैदा गर्दैछ र त्यो पुरा गरेर छोड्छ।
तर सुशासनको एजेन्डा हो नि त तपाईँहरूको। केपी शर्मा ओली र शेरबहादुर देउवाको एउटा सहमति भयो, 7 बुँदे सहमति, संविधान संशोधन अल्पत्र पर्यो, त्यसको कुनै औचित्य छैन। तर सुशासन दिन तपाईँले सक्नु भएन र एमालेको नेता र कार्यकर्तालाई तपाईँहरूले बचाइरहनु भएको छ क्या। जतिसुकै गल्ती गरे पनि, भ्रष्टाचार गरे पनि, कमिसन खाए पनि, घुस खाए पनि एमालेको नेताहरूलाई बचाउने काम तपाईँहरूले गर्नुभयो। प्रचण्डले पनि खुलमखुला भन्नुभएको छ, एमालेको कार्यकर्ता बचाउन मात्र लाग्यो क्या सरकार।
कसैले बचाएर कोही बस्दैन, किनभने हामीसँग त्यस्ता संवैधानिक निकायहरू छन्, त्यसले गल्ती गर्नेलाई ठेगान लगाउँछ। तल जिल्ला अदालतले गरेको फैसलालाई उच्च अदालतले उल्टाइदिएको छ, उच्च अदालतले गरेको फैसलाले सर्वोच्चले उल्टाएको छ। त्यस्तै गलत चिजहरू गर्नेलाई जसले मालेखाले बेरुजु निकालेको छ त्यो बेरुजु असुल गर्नका लागि अख्तियार क्रियाशील भएको छ, अख्तियारमा मुद्दाहरू परेको छ। हिजो जसले बदमासी गरेको छ आज भन्नुहोस् न, तपाईँको इतिहासका ती मुख्य सचिवहरू दिवंगत भइसक्नु भएको छ, मैले नाम लिएर यहाँ अन्यथा भन्न चाहन्न, तर इतिहासका ती मुख्य सचिवहरू आज ब्लेमित भएका छन्, आरोपित भएका छन्। त्यसो भएको हुनाले अहिले भर्खरै केपी शर्मा ओलीले
तर कोशी प्रदेशको
अहिले न
आर्थिक मामिला मन्त्रीलाई तपाईँले बचाउनु भयो त्यतिखेर होइन, अधिकारीजीलाई तपाईँले बचाउनु भयो, संरक्षण गर्नुभयो।
तर सुन्नुहोस् न,
मानव तस्करी उहाँको नाम मुछिया थियो, भिजिट भिसा प्रकरणमा धेरै मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने जनमत छ
होइन तपाईँ म यो अघि नै भन्दैछु म, तथ्यहरू तथ्य नै हुन्छ, तथ्यहरू कसैले छोपेर छोपिँदैन। एकछिन सरकारले एकछिन यसो बादलको घेरा हालेर एकछिन अस्थायी रूपले तपाईँको आँखा छल्न सक्छ, तर स्थायी रूपले छल्न सक्दैन। त्यसो भएको हुनाले गल्ती गर्नेहरूको त्यो खत जुन हुन्छ नि, त्यो खत त शरीरको घाउ निको हुँदा पनि खत चाहिँ देखिन्छ कि। त्यसो भएको हुनाले गलत काम गर्नेहरूको जहिलेसुकै पनि हामीले कारवाही किनारामा लगाउन सक्ने आज संवैधानिक आधार छ, कानुनी आधार छ, हामीसँग संरचनाहरू छन्। त्यसो भएको हुनाले यो मिथ्या चर्चा गर्नु उपयुक्त हुँदैन।
होइन। एमालेका नेताहरूको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त फेरि त बतायो नि त, सहकारी ठगी प्रकरणमा एमालेका नेताहरूको नाम मुछ्यो।
तर तपाईँले कसैलाई पनि कारवाही गर्नु भएन, ऋषिकेश पोखरेललाई कारवाही गर्नु भएन, साधारण लेखा समिति सभापति उहाँको धर्मपत्नीलाई तपाईँहरूले अदालतमा उपस्थित गराउनु भयो, कारवाही गर्नु भएन, उहाँलाई एक घन्टा पनि हिरासतमा राख्नु भएन।
होइन, तपाईँ होइन, तपाईँ पहिला प्रिय
रवि लामिछानेलाई तपाईँहरूले समातेर जेलमा लगेर राख्नुभयो क्या, आग्री भएर प्रतिशोध साधेर उहाँलाई सिद्ध्याउन एमाले षड्यन्त्र गर्यो नि त।
प्रिय मित्र, तपाईँ फेरि यति ठुलो कुरा गर्दै हुनुहुन्छ। ऋषिकेश पोखरेलको श्रीमतीले एउटा सहकारीको ऋण लिँदाखेरि एक ठाउँ साक्षी बसेको कुरा र करोडौँ करोड चेक काटेर रवि लामिछानेले चाहिँ पैसा अपचलन गरेको कुरालाई तपाईँ होइन एक उल्लेख गरेको छ हात्ती, 10वटा हात्ती बराबरको अपराध। यहाँ झिँगो भुसुनु जस्तो कुरा ऋषिकेश पोखरेलको मिसेसको कुरालाई उठाएर तपाईँले एउटै कोटीमा राख्नुहुन्छ। उहाँ अदालतमा जानुभएको छ, उहाँले इन्साफको कुरा गर्नुभएको छ, इन्साफ गरेर उहाँले बढी प्राप्त गर्नुभएको छ। अहिले रवि लामिछानेले पनि बढी लिनुहोस् न, हामीले कहाँ रोकेको छ, कसले छेक्या छ,
तर तपाईँले त जेलमा कोच्नुभयो नि त, समात्नुभयो।
कसले कोच्छ भनेको अदालतको आदेशले कोच्या हो, कुनै सरकारले कोच्या हो? यार अब यस्तो कुरालाई पनि तपाईँले अब सरकारले कोच्या हो,
तर राष्ट्रिय जनता पार्टीका नेताहरूले भनिरहेको छन् प्रतिशोध साध्यो एमाले, बदला लियो, हस्ताक्षर अभियान हेर्नु त देशभरि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध।
त्यो फन्डा हो, त्यो फन्डा हो, त्यो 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 फन्डा हो। यस्तो फन्डा उहाँहरूलाई मजाले आउँछ, त्यो उहाँले गर्नुहोस्। बुझ्नु के पर्छ भने हस्ताक्षर गर्नेहरूलाई पनि के थाहा छ भने रवि लामिछानेले एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, चार ठाउँ, अनि एक ठाउँ त ल प्रतिशोध गर्यो अरे, अर्को ठाउँ, अर्को ठाउँ प्रतिशोध गर्यो अरे, अर्को ठाउँ, केही न केही कमजोरी त रवि लामिछानेको छ भनेर राजसभाभित्रैका साथीहरू भन्दैछन् यार। अब तपाईँ भन्नुहुन्छ यस्तो प्रतिशोधको कुरा, यो त एउटा अब रवि लामिछानेको छविलाई कसरी बचाउने भनेर गरिएको नाटकबाजी मात्रै हो।
तर काङ्ग्रेस एमालेको नेताहरूलाई तपाईँले कारवाही गर्नु भएन क्या, धनराज गुरुङलाई कारवाही गर्नु भएन भन्छ नि त मान्छेहरू त बाहिर त, राष्ट्रिय जनता पार्टीको भनाइ त्यही छ।
होइन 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 भन्ने उहाँहरूलाई सुविधा दिनुपर्छ। गलती छ भने अहिले पनि रासपाका नेताहरूले उठाएर धनराज गुरुङलाई थुन्न सक्ने आधार र प्रमाण छ भने थुन्दा हुन्छ, नेकपा एमालेका कोही नेताहरूलाई थुन्दा हुन्छ। ऊ थुनिरहेको छ नि त। हाम्रो पार्टीको सचिव थुनिनु भएको छैन टोपबहादुर रायमाझी। त्यसो भएको हुनाले हामीले एक वचन बोलेका छौँ। त्यसो भएको हुनाले गल्ती गर्नेहरूलाई कारवाही गर्नुपर्छ। यस कुरामा नेकपा एमाले खुला छ,
होइन, काण्डै काण्ड छ नि त। अब ती काण्डका नायकहरूलाई कारवाही हुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ,
हुन्छ। अनि यो देश चाहिँ के अब यो देश के अब भ्रष्ट मुलुकको रूपमा रूपान्तरित हुन्छ?
भइसक्यो त।
होइन होइन,
सबभन्दा बढी भ्रष्टाचार गर्ने मुलुक नेपाल आइसक्यो तथ्यहरू।
न न न, मैले पनि 180वटा देशको सर्वे गरेको छु। 180वटा देशमा 100 नम्बरको पूर्णाङ्क राखेर यो करप्सन पर्सेप्सन इन्डेक्स अथवा भ्रष्टाचार सूचाङ्क चाहिँ अभिलेखलाई निहाल्दाखेरि स्वयं वर्ल्ड ब्याङ्क सहितले यसलाई नजिकबाट निहालेको छ। निहाल्दाखेरि अहिले डेनमार्कले 100मा 90 नम्बर ल्याएको छ, त्यस्तै गरी सिङ्गापुरले 80 नम्बर ल्याएको छ। अब हाम्रो नेपाल अहिले 35 नम्बरमा छ। अब अति भ्रष्ट मुलुकबाट बाहिर निस्किन 51 नम्बर कमसेकम हासिल गर्नुपर्छ। भनाइको अर्थ 35बाट 51 पुग्नको लागि 16 अङ्क बाँकी छ। त्यस अर्थमा यो सुशासनका 16 पाइलाको अभियान थाल्नुपर्छ भनेर मैले अभियानको अनुरोध गरिसकेको छु र सबैको ध्यान आकृष्ट गरिसकेको छु। मैले यसमा अख्तियारलाई पनि ध्यान आकृष्ट गरेको छु, महालेखाको पनि ध्यान आकृष्ट गरेको छु, राष्ट्रिय सतर्कता केन्द्रको ध्यान आकृष्ट गरेको छु, मुख्य सचिवको ध्यान आकृष्ट गरेको छु, प्रधानमन्त्री यो विषयलाई गम्भीरतापूर्वक लिइरहनु भएको छ। र त्यति मात्रै होइन, मैले कोशी प्रदेशका मान्य सदस्यहरूलाई गएर 2 दिवसीय इन्टरेक्सन गरेर चाहिँ सुशासनलाई कसरी बलशाली बनाउन सकिन्छ त्यो काम त्यो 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 काम गरेको छु।
होइन, सुशासन भएन, कुशासन छ नि त। तपाईँले भनिरहनु भएको छ, तर खोइ त एक्सन गर्ने मान्छेहरूले आफूलाई सुधारेको
त्यति मात्रै होइन, मधेस प्रदेशमा गएर मैले मधेसका मान्य सदस्यहरूलाई राखेर त्यही इन्टरेक्सन गरेको छु, मैले बागमती प्रदेशका मान्य सदस्य राखेर त्यही इन्टरेक्सन गरेको छु। र आज कहाँ कति गल्तीहरू, कमजोरीहरू, कोही गलतीमा छन्, कोही कमजोरीमा छन्, यी गल्ती र कमजोरीहरूलाई अब सच्याउने कसरी हो भनेर त्यसका उपायहरू पनि अख्तियार गर्ने काम गरिरहेछ मित्र। त्यसो भएको हुनाले सुशासनको एजेन्डा चुप लागेर बसेको छैन। यो चिज न न न यो रद्दीको टोकरीमा तपाईँलाई भन्ने छुट सुविधा छ, तर मैले सप्रमाण भन्छु कि आज सुशासनको एजेन्डा नै लोकतन्त्रको धड्कन हो।
सुशासनको योजना रड्डीको टोकरीमा छ।
जब लोकतन्त्रलाई तपाईँले बलशाली बनाउनु छ भने तपाईँले लोकतन्त्रसँग जोडिएका तीनटा कुरामध्ये पहिलो कुरा तपाईँले राजनीतिक स्थिरता दिनुपर्छ, दोस्रो कुरा तपाईँले विकास गर्नुपर्छ, तेस्रो कुरा आर्थिक समृद्धि ल्याउनुपर्छ। यो तीनटा कुराले नै
यो त नारा मात्रै हो गुरुजी, व्यवहारमा जानु पर्यो, एक्सनमा जानु पर्यो, काम गर्न पर्यो, भाषण गरेर समस्याको समाधान हुँदैन, जनताको पेट भरिँदैन।
सुशासन आउँछ। नारा मात्रै होइन यो, हैन, नारा मात्रै होइन, यो कामै हो। हिजो अंशको अधिकार महिलाहरूको कुरा गर्दा नारा थियो, आज त्यो अनुवाद भयो। हिजो फास्ट ट्र्याक नारा थियो, आज अब 2-3 वर्षपछि तपाईँ चाहिँ यहाँबाट निजगढ होइन, अब 65 एक घन्टा सब 10 मिनटमा तपाईँ निस्किँदै हुनुहुन्छ होइन। विराटनगर तुमलिङटार पहिला प्लेन बिना हामी हिँड्दैनथ्यौँ हो, तर अहिले अब विराटनगरबाट तुमलिङटार प्लेनको सेवा बन्द भयो, किनभने सडक यातायात यस्तो फास्ट भयो कि त्यहाँ गएर विराटनगर एयरपोर्टमा गएर प्लेन पर्खी, अनि त्यस पछाडि बोर्डिङ गर, अनि त्यहाँबाट प्लेनमा चढ, अनि तुमलिङटार पुग। त्यति हुँदा नहुँदा त सडककै यताबाट आधा खर्चमै तुमलिङटार पुग्ने भयो। त्यसले गर्दा विराटनगर तुमलिङटार अहिले फ्लाइट छैन, जबकि विगतमा त्यो सबभन्दा मेजर फ्लाइट थियो। त्यसो भएको हुनाले विकासले त नयाँ नयाँ फेनोमेनाहरू जन्माउँदैछ। अब मध्य पहाडी लोकमार्ग जब कम्प्लिट हुन्छ त्यस पछाडि तपाईँले अब उँधौली लागेको जनसङ्ख्या अब उँभौली फर्किन्छ।
त्यसमा विकासको कुरा गरिरहँदाखेरि देशमा सबभन्दा ठुलो समस्या त भ्रष्टाचार हो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँले। भ्रष्टाचार रोक्न वर्तमान सरकारले सक्दैन भन्ने भनाइ भाष्य खडा भयो। र प्रचण्डले एउटा कुरा भन्नुभएको छ, तपाईँले कसरी हेर्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीको संरक्षक हो, उहाँले भ्रष्टाचारीलाई बचाउनु भयो उहाँको कुरा है।
अब ठिक छ, अब मैले अहिले यहाँबाट पूर्व प्रधानमन्त्री र एउटा पार्टीको नेता पुष्पकमल दाहालको बारेमा धेरै चर्चा गर्नु उपयुक्त छैन, तर उहाँ त्यो अयोग्य लडाकुको पैसा र शिविरभित्रको पैसाको ठुलो चङ्कमा त उहाँ आफै फस्नु भएको छ। र त्यहाँदेखि यहाँसम्म आउँदा अब पुष्पकमल दाहाल जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले गरेका अपराधहरूको एउटा ठुलो सूची छ। अहिले यतिखेर उज्यालो आफू त्यो सिसामा ढुङ्गा जो चलाउँदै हुनुहुन्छ, यो लोकतन्त्रमाथिको ढुङ्गा चलाइ मात्र हो। हामी लोकतन्त्रलाई सबल बनाउने कुरामा सबै सार्थक भएर यात्रा हिँड्नुपर्छ। गलत चिजहरूलाई रहन दिनु हुँदैन। धानबारीमा मोथे पलायो, सामा पलायो, कोठेबारीमा झार जङ्गल पलायो भने बिगार्छ। हामी लोकतन्त्रका हैन हिमायतीहरू, सिपाहीहरूले चाहिँ अब झार जङ्गल केलाउने हो, गलत चिजलाई समाप्त गर्ने हो र बोट बिरुवालाई मलजल गरेर हुर्काउने भूमिका जस्तै लोकतन्त्रलाई हुर्काउने काममा हामी लाग्नुपर्छ।
तर कुलिङ पिरियडमा छ नि, तपाईँहरू किन आज विपक्षमा क्या एमाले पार्टी प्रचण्डले त स्पष्ट रूपमा भन्नुभएको छ, अहिले पनि तपाईँलाई मैले प्रश्न सोधेँ, अब प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीको यसमा छलछाम छ, षड्यन्त्र छ।
कुलिङ पिरियडको विषयमा
ठ्याक्कै एमाले आज कुलिङ पिरियड चाहिँदैन किन भनिरहेछ?
होइन, न कुलिङ पिरियड चाहिन्छ। खालि यसमा के गर्नुपर्छ भने संवैधानिक निकायमा जाने मान्छेहरू कहाँ कहाँबाट जान्छन् भन्दाखेरि निजामतीबाट जान्छन् एक, जङ्गीबाट जान्छन् दुई, सशस्त्र बल अथवा प्रहरीबाट जान्छन् तीन, ब्याङ्किङ क्षेत्रबाट जान्छन् चार, अरू सेक्टरबाट जान्छन्, नागरिक सेक्टरबाट पनि जान्छन् पाँच। यो सबै क्षेत्रबाट त्यहाँ जो जाने मान्छे छन् यिनीहरूलाई एउटै संवैधानिक नियुक्तिसँग सम्बन्धित जुन एउटा कानुन छ त्यो कानुनको योग्यता भन्ने एउटा त्यहाँ व्यवस्था छ। त्यो योग्यताबाट यो गरेका निजामती सेवामा यो तहमा बसेका मान्छेहरूले 2 वर्ष पुरा नगरेका, 2 वर्ष कुलिङ पिरियडमा नरहेका मान्छेहरू यसमा प्रवेश गर्न पाउने छैनन्, जङ्गीको त्यो प्रवेश गर्न पाउने छैनन्, ब्याङ्किङ क्षेत्रबाट प्रवेश गर्न पाउने छैनन् भनेर यसरी जो प्रतिबन्धात्मक प्रबन्ध एउटा कानुनमा गर्दा पुग्थ्यो। यहाँ त अब त्यो सबै निजामतीको एउटा कानुन बनाउनु पर्यो।
होइन, 2 वर्ष कुलिङ पिरियड त्यो त राम्रो कुरा हो नि त। मुख्य सचिव भइसकेका, सचिव भइसकेका मान्छेले किन नियुक्ति दिने?
होइन ल ल हेर, तपाईँ फेरि कुरा नबुझिकन चर्चा गरेको कि बुझेर चर्चा गरेको?
होइन बुझेर
होइन होइन, तपाईँले अलिक ठिकसँग बुझ्नु न पहिला कुरा चाहिँ। कुरा के हो भने प्रवेश गर्ने एउटै कानुन छ कि संवैधानिक निकायमा नियुक्तिका लागि एउटा कानुन छ। त्यो कानुनमा यी जम्मै प्रबन्ध गरेपछि त जताबाट जो आएको भए पनि त्यही कानुनले रोक्थ्यो।
त्यही कानुनमा निजामती क्षेत्रबाट आएका मान्छेहरूले 2 वर्ष पुरा नगरिकन चाहिँ संवैधानिक निकायका लागि उम्मेदवार दिन पाउने छैन, योग्य हुने छैन भनेर ती भन्ने त सिद्धि हो। यहाँ त 5वटा कानुन बनाउनु पर्ने जस्तो भयो कि। अब निजामतीका लागि एउटा कानुन बनाउनु पर्ने भयो, त्यस पछाडि जङ्गीका लागि दोस्रो कानुन बनाउनु पर्ने भयो, त्यस पछाडि अर्को क्षेत्रलाई अर्को कानुन बनाउनु पर्ने भयो, अनि 4-5वटा कानुन जोडेर अनि समेत
होइन, एउटै कानुन बनाएर जाउँ न, कुलिङ पिरियडको राखौँ,
एउटै बनाएर जाउँ। कुलिङ पिरियड आवश्यक छ,
त्यसमा एमाले चलखेल गर्दैन।
एउटै कानुन बनाएर जानुपर्छ, यो सबैलाई एउटै ढोकाबाट। अहिले त्यो निजामती ऐनमा तपाईँले त्यो चिज राख्दाखेरि
निजामती विधेयकमा चाहिँ एमालेको असहमति छ,
न न न निजामतीमा मात्रै होइन के, त्यो टेक्निकल कुरा यहाँ तपाईँले बुझिदिनु पर्यो। कुरा के हो भने सबै स्रोतहरू जुन जुन स्रोतबाट खास गरी कचेडा नपसोस् संवैधानिक निकाय भने न हो तपाईँको, कचेडा नपसोस्, खराब मान्छे नआओस्,
पार्टीको मान्छे नआओस्, राम्रो मान्छे आओस्, सक्षम मान्छे आओस्, पार्टीको कार्यकर्तालाई अब भर्ना नगरौँ क्या, हरेक ठाउँ नलिएर आउँ,
भेस्टेड इन्ट्रेस्ट भएको मान्छे नआओस् भन्नको लागि संवैधानिक निकायमा नियुक्ति गर्ने त एउटा कानुन बन्छ नि, एउटा कानुन हुन्छ नि। हो, त्यो कानुनको स्रोतमै हामीले बन्देजको प्रबन्ध गर्ने बित्तिकै त सबै चिज त त्यहीँबाट परिष्कृत भएर आउँछ।
तर नियुक्तिमा भागभन्डा नगरौँ है गुरुजी।
ल ल, अनि तपाईँको भागभन्डा
दलका नेताहरू कार्यकर्तालाई तपाईँले नियुक्ति गर्दाखेरि भागभन्डा चाहिँ नगर्नु।
होइन, तपाईँको भागभन्डा गर्नु हुँदैन भन्ने कुरासँग म
काङ्ग्रेस एमाले अहिले देशलाई भागभन्डामा लिएर गएको छ क्या, जहाँ पनि भागभन्डा,
त्यो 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 ट्रेन्ड गलत छ। योग्यता क्षमता प्रतिस्पर्धाबाटै त्यो प्रतिस्पर्धा योग्यता क्षमता
भिसीमा पनि भागभन्डा, राजदूतमा पनि भागभन्डा, समुदाय नियुक्तिमा पनि भागभन्डा,
र प्रतिस्पर्धाबाट नै मान्छेलाई नियुक्ति गर्नुपर्छ। अरू भागडङ्गा यो भागभन्डाबाट नतिजा आउँदैन कि। लोकतन्त्रलाई हामीले सबल गर्नु पऱ्यो कि।
त्यसमा चुके क्या दलहरू,
अहिले मैले चाहिँ 4 जना भिसी बनाउन पाएँ, तपाईँले 4 जना चाहिँ के भन्छ संवैधानिक निकायमा मान्छे पठाउन पाउनु, एकछिन तपाईँ खुसी हुनुहोला, म एकछिन खुसी होला, मैले सयौँ सांसद बनाएँ, दर्जनौँ मन्त्री बनाएँ, तर देशले के पायो भन्ने प्रश्न मेरा सामनेमा त खडा हुन्छ नि।
तर देश त बन्दैन।
त्यसो भएको हुनाले यो तपाईँको भागबन्डा नगरेर योग्यता र क्षमताको आधारमा लाने काम गर्नुपर्छ।
अब भूमि सम्बन्धी विधेयकमा फेरि चलखेल भयो, त्यहाँ पनि छलफल गर्दाखेरि काङ्ग्रेसले मानेन नि। तपाईँहरू भूमि सम्बन्धी विधेयकमा चाहिँ गिरिबन्धु स्टेटको जग्गाहरू अहिले जसरी एउटा चर्चामा छ, त्यो जग्गालाई वैधानिकता दिने तपाईँहरूको रणनीति छ। हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्न पाऊँ, एमालेको बटम लाइन
होइन, त्यसमा पनि तपाईँले यो सबैतिरलाई एकै ढङ्गले अब सबै मान्छेले एउटै उपचार गर्ने हो भने त किन गाइनको डाक्टर चाहिन्थ्यो, किन अर्थोको डाक्टर चाहिन्थ्यो, किन हार्टको डाक्टर चाहिन्थ्यो, किन किडनीको डाक्टर चाहिन्थ्यो भनेको त रोग अनुसारका चिकित्सकहरूले रोग पहिचान गरेर उपचार गर्नुपर्छ। अब गिरिबन्धुको समस्या एक प्रकृतिको छ, अरू समस्या अर्को प्रकृतिको छ। यो जम्मै चिजलाई सम्बोधन गर्नको लागि हामीले हाम्रो तर्फबाट सबै खालका इफोर्ट लगाएका छौँ। यो इफोर्टभित्र अहिले अलिकति अब राष्ट्रिय सभामा बहुमत नपुगेर ट्रबल भएको छ। जब जसपा ब्याक भयो, त्यो जसपा जसरी ब्याक भयो त्यसले गर्दा ट्रबल भएको छ।
होइन। तपाईँहरू त फास्ट ट्र्याकबाट पारित गर्न चाहनुहुन्थ्यो नि भूमि सम्बन्धी विधेयक।
अब यो ट्रबललाई सर्ट आउट गर्ने काममा जसपाले पनि बसेर छलफल गर्नुपर्छ। सब किन भूमि विधेयक सबैको चासोको विषय हो कि त्यसमा जे चिजमा सम्मति हुन्छ र सर्वसहमति हुन्छ त्यो चिज अगाडि निकाल्नुपर्छ। कुनै विषयहरू अहिले रह्यो भने थाती रहोस्, बाँकी कुरालाई अगाडि बढाउँ न।
त्यसमा जाँदै अब काङ्ग्रेस एमाले गठबन्धन टुटाउनको लागि ठुलो चलखेल भइरहेछ। यो गठबन्धन भत्काउनुपर्छ। शेखर कोइराला एकतिर लाग्नु भएको छ, विद्यादेवी भण्डारी अर्कोतिर लाग्नु भएको छ, प्रचण्डले भनिसक्नुभयो जसरी हुन्छ यो सरकारलाई विस्थापित गर्नुपर्छ, हटाउनुपर्छ, देश बिगार्यो, देशमा भ्रष्टाचार भयो, कुशासन छ, जनताले डेलिभरी पाएनन्, व्यापक रूपमा प्रतिपक्ष एक भएर लागेको छ। अब शेरबहादुर देउवालाई फेरि शेखर कोइरालाले धक्का दिइरहनु भएको छ। अब के हुन्छ भन्नुहोस् न?
अनि यो अब नेपाली काङ्ग्रेसभित्रको राजनीतिको बारेमा धेरै यहाँ चर्चा गर्नु उचित हुँदैन। यो अब महाधिवेशन चाँडै आउँदैछ, महाधिवेशनका लागि आन्तरिक तयारी होला शेखरजीको पनि है। त्यसो भएको हुनाले अहिले अब देउपालाई च्यालेन्ज नदिकन त महाधिवेशनका प्रतिनिधिको ध्यान आकृष्ट हुँदैन नि त। त्यसो भएको हुनाले त्यो उहाँले दिनुभएको छ। हामी पार्टीभित्र लोकतन्त्रलाई सबलीकरण गर्न नेताहरू प्रतिस्पर्धामा आउनुहोस्, त्यसमा हाम्रो शुभेच्छा रहन्छ। किनभने नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशनमा छलफल होस् न, र जो नेता चुनिनुहुन्छ सबल नेता आउनुहोस् भन्ने कुरामा हाम्रो शुभेच्छा रहने नै भयो। एमाले भित्रको कुरा अघि हामीले चर्चा गरिसक्यौँ। अब सबै पार्टीभित्र इनर पार्टी डिस्कसन हुने गर्छ र त्यसैले नै लोकतन्त्रलाई सबलीकरण गर्छ। यस्तो विषयलाई धेरै चर्चामा ल्याएर मान्छेहरूलाई निराश बनाएर
त्यसमा यो गठबन्धन भत्किँदैन।
कसरी भत्किन्छ यो?
काङ्ग्रेस चाह्यो भने
काङ्ग्रेसले किन चाहनु पर्यो भने अब
शेखर कोइराला अहिले त
शेखरजीलाई पनि भित्री के छ भने पार्टीको सभापतिको लागि पोजिसन बनाउन पाए बाँकी कुरा तपसिलको भन्ने छ के, त्यो भित्री कुरा छ।
त्यसो मन्त्री परिवर्तन गर्ने कुरा प्रधानमन्त्रीको चाहना, मन्त्रीमण्डलमा फेरबदल,
त्यो त त्यो त अब अहिले प्रधानमन्त्रीले सबै जो जो पार्टीले मन्त्री पठाएको छ उहाँहरूको कामको पर्फर्मेन्सको इभ्यालुएसन सिङ्गो पाङ्गो रूपमा प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसको अतिरिक्त हरेक संसदीय दल र सम्बन्धित पार्टीकै नेताले पनि गर्नुभएको छ। अब शेरबहादुर देउवाले पनि आफ्नो पर्फर्मेन्स, आफूले पठाएका मान्छेहरूको पर्फर्मेन्स हेर्नु भएको छ। यता एमाले पनि आफूले पठाएका मान्छेहरूको पर्फर्मेन्स मूल्याङ्कन गरेको छ। अब त्यो समग्रतालाई मूल्याङ्कन गरी एउटा टुङ्गोमा पुग्छ सरकार, होइन? त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा हामीले यो मिडियामा चर्चा गर्ने विषय होइन। जुन बेला जे गर्नुपर्ने हो त्यो बेला त्यही हुन्छ के, त्यो प्रधानमन्त्रीले गर्ने हो होइन, त्यो पार्टीको हाई लेभलको कमान्डले गर्ने हो।
संविधान संशोधन पनि हुन्छ त काङ्ग्रेस एमालेको बिचमा सहमति भयो, तर खोइ त बहुमत, खोइ दुई तिहाई।
संविधान संशोधनका विषयहरू दुवैतर्फ, दुवै पार्टीले र अरू पार्टीले पनि गृह कार्य सुरु गरेका छन्। अब यसलाई समष्टिगत रूपबाट समेटेर संविधान संशोधनको लागि एउटा राष्ट्रिय बहसमा ल्याउनु जरुरी छ। राष्ट्रिय बहसमा ल्याउँदाखेरि सहमति हुने कुराहरू दुई तिहाईबाट पारित हुन्छ, असहमति हुने कुराहरू यो पार्टीका यो अडान थिए भन्ने कुरा नजिर बन्छ र भविष्यका लागि त्यो फेरि जनमत तयार गर्नका लागि ढोका खुल्छ। संविधान संशोधनको विषय आज देशको लागि अब 10 वर्ष संविधान प्रयोग भयो, त्यसो भएको हुनाले अब हामीले यो 10 वर्षको संविधान अभ्यासका सिकाइहरूको समग्र समीक्षा गरेर निकास निकाल्नुपर्छ र त्यसलाई संविधान संशोधनको प्रक्रियाबाट अगाडि बढाउनुपर्छ।
Thank you so much Guruji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस्, मलाई पनि ल्याएर आएर विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि प्राइम टेलिभिजन र ऋषिजीलाई हार्दिक
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.